Hello guys, good afternoon, welcome to my YouTube channel. So आज चाहिँ म सङ्खुवासभा जिल्लाको खाँदबारीदेखि खाँदबारी नगरपालिका 9 स्थित तुम्लिङटार स्थित मनकामना मन्दिर परिसरमा छु। सो यहाँहरूलाई मनकामना मन्दिरबाट हार्दिक स्वागत तथा अभिवादन पनि भन्न चाहन्छु। र आज चाहिँ हामी देशका विभिन्न स्थानहरूमा, स्थानीय तहहरूमा रिपोर्टिङ गर्दै जाने क्रममा सङ्खुवासभा स्थित खाँदबारी नगरपालिका 9 स्थित तुम्लिङटार मनकामना मन्दिरको परिसरमा भइरहँदाखेरि यहाँहरूलाई, तपाईँहरूलाई यहाँ सामु थोरै जोड्न चाहेँ यहाँको किम्बदन्ती, कसरी मनकामना यहाँ भयो भन्ने कुरा। यो चाहिँ मनकामना मन्दिर भन्छ होइन, मन्दिर चाहिँ होइन, ढुङ्गा हो यो। पहिला यहाँनिर यो माथि थियो र खोलाले गर्दाखेरि यो एकदमै हुने भएकोले गर्दा डुबाउने र राति पानी यहाँनिर चाहिँ दर्शन गर्न नपाउने हुँदाखेरि यहाँ प्रायः जस्तो यहाँनिर अहिले चाहिँ छेकेर यो बनाइएको छ। जस्तो यो यसरी बनाइएको छ र उता पारिपट्टिबाट पनि पर्खाल लाएर यसलाई राखिएको छ। यो मन्दिर यसमा चाहिँ जब शिवजीले सृष्टि घुम्ने क्रममा, संसार घुम्ने क्रममा आफ्नो पत्नी चाहिँ यहीँनिर गायब भएको हुनाले यहाँनिर चाहिँ यसलाई चाहिँ मनकामना भन्ने गरिन्छ। र मनकामना अर्को गोर्खामा पनि छ। मनकामनाको गोर्खा चाहिँ, गोर्खाको मनकामना चाहिँ शिवजीको पत्नी त्यहाँनिर ध्यानमा बस्दाखेरि ध्यानमा बसेको हुनाले त्यहाँकोलाई त्यहाँ मनकामनाको ध्यान भन्ने भनिन्छ भने यहाँको चाहिँ पृथ्वीमा उत्पत्ति भएको भनेर आलाप भएको, यहाँनिर शिवजीको पत्नी चाहिँ आलाप भएको भन्ने कुरालाई यहाँनिर किम्बदन्तीसँग यसरी जोडिएको छ। र यही ढुङ्गा हो, यहाँनिर पूजा आजाहरू गरिन्छ र होइन मानिन्छ। यहाँ योभन्दा माथि मन्दिर छ। मन्दिर यो मासतिर यो जुन चाहिँ बर पिपलहरू रुखको माथिपट्टि छ। सो तपाईँहरूलाई यसरी देखाउँ होइन, यो चाहिँ अब यस्तो छ होइन, मनकामना मन्दिर परिसर हो यो। र यो ढुङ्गा चाहिँ यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ एकदमै यस्तो यहाँदेखि पल परेको छ होइन। र यहाँनिर ठ्याक्कै यसरी देखाइराख्दाखेरि सबैभन्दा पहिला नेपालमा सती जाने प्रथा थियो। आफ्नो श्रीमान बितेपछि, जस्तो आफ्नो श्रीमान बितेपछि आफूलाई श्रीमतीलाई इच्छा नहुँदा नहुँदै पनि सती जानुपर्ने अवस्था थियो। र यहाँनिर एउटा के किम्बदन्ती छ भने सती ढुङ्गा यहाँनिर यसरी तपाईँहरूलाई देखाइराख्दाखेरि सती ढुङ्गा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन। सती ढुङ्गा जुन चाहिँ 1918 सालमा सती ढुङ्गा चाहिँ यहाँभन्दा अलि मासतिर सतीघाट भन्ने छेउमा थियो अरे होइन। त्योभन्दा 1918 सालभन्दा माथि भन्दा अगाडि चाहिँ सती ढुङ्गा माथि थियो र 1918 सालपछिको अरुणको बाढीले बगाएर हराएको हुँदाखेरि र त्यो आलाप भएको हुनाले गर्दाखेरि होइन, अहिले चाहिँ सती ढुङ्गा चाहिँ यसलाई मान्ने चलन छ, जुन चाहिँ म ठ्याक्कै यो पछाडितिर छु। पछाडि फर्केर मेरो पछाडि सती ढुङ्गा यहाँबाट आफ्नो श्रीमान मरिसकेपछि सती जानुपर्ने, अरुण खोलामा हाम फाल्नुपर्ने थियो। पहिला चाहिँ खोला यहाँनिर यतै नै थियो होइन, तपाईँको यता, अहिले चाहिँ उता छ खोला, अरुण खोला। र यहाँनिर अर्को विशेषता के छ भने यस सङ्खुवासभा जिल्लाको यो अरुण उपत्यका संसारकै होचो अरुण उपत्यका पनि हो। यहाँहरूलाई जानकारी होस् र कति थाहा पनि होला र संसारकै होचो अरुण उपत्यका भनेर, अरुण भ्याली भनेर पनि चिनिन्छ। र यहाँनिरको यो मनकामना मन्दिरको एकदमै हाम्रो लोकप्रिय लोकगायक हेमराज गुरुङद्वारा गाइएका गीत वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना भन्ने गीत पनि यही मनकामना मन्दिरकै नाम अथवा यसैलाई राखेर गाइएको एकदमै बहुचर्चित गीत थियो। स्वर्गीय हेमराज गुरुङज्यूलाई यहीँबाट म नमन सम्झन चाहन्छौँ। र यसमा विभिन्न किम्बदन्तीहरू जोडेको पाइन्छ। जस्तो मनकामनामा पहिला पृथ्वीनारायण शाहले पूर्वतिर एकीकरण गर्दै आउँदाखेरि यहाँनिर मनकामना मन्दिर, यहाँनिर मनकामना मन्दिरमा के थियो भने उहाँले अब राति सुतेको ठाउँबाट कस्तो देख्नुभएछ अरे भने राति सुत्दाखेरि यहाँको माताले, मनकामना माताले उहाँलाई सपनामा भन्नुभयो अरे, तैँले यदि विजय चाहन्छस् भने यहाँनिर चाहिँ वरिपरि मलाई संरक्षण गर, इँटाहरू लाएर मलाई संरक्षण सम्वर्धन गर भनेको त्यस्तो सपना देखिसकेपछि उहाँले यहाँनिर इँटाले पनि पहिला घेराबन्दी तार जस्तो पर्खाल लगाएको थियो अरे। र यहाँनिर यो ठाउँमा किम्बदन्ती पुरा परपूर्वकालको इँटाहरू भेटिन्छ भन्ने कुरा पनि यहाँनिर यहाँको स्थानीय वासीहरू बताउँछन्। र अर्को कुरो के भने यहीँ तल बेतेनी भन्ने ठाउँ पनि छ, तल यहाँदेखि लगभग 3-4 किलोमिटर होला सायद। त्यहाँको चाहिँ बेतेनी नाम रहनुको कारण चाहिँ पहिला पृथ्वीनारायण शाहका सेनाहरू बेत भन्ने एउटा वनस्पति पाउँछ, वनस्पति त्यो रुख लहरा जस्तो हुन्छ, त्यही लहरा रुखबाट पारी जाने पुल पहिला नहुँदाखेरि त्यसकै लहराबाट पारी तर्ने, पारीबाट एउटा डोरीको सहायता बनाएर जाँदाखेरि पारी तरेको हुनाले, अरुण तरेको हुनाले बेतेनी भन्ने नामकहरू पनि छ। र यही माथि हो मन्दिर। र यहाँनिर प्रत्येक कार्तिक अथवा मङ्सिरमा एकादशी, ठुलो एकादशीको बेला ठुलो मेला लाग्ने गर्दछ। यहाँनिर हजारौँ आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थालु भक्तजनहरू आउने गरेको पाइन्छ हरेकचोटि। यहाँनिर अहिले पनि देख्न सकिन्छ कि पारीतिर धेरै नै आइसकेको छ। सो तपाईँहरूले यही जानकारी गराउँछु होइन, यही जानकारी छ जुन चाहिँ हामी मेरो सिधै पछाडिपट्टि यो जुन चाहिँ महादेवको मूर्ति छ, यसलाई सती ढुङ्गा मान्ने गरिन्छ अहिले। सो गाइज, यो भिडियो हेरिदिनु होला, तपाईँहरूलाई पनि ज्ञान बढ्नेछ र सब्सक्राइब गरिदिनु होला। यदि मेरो च्यानलमा, युट्युब च्यानलमा तपाईँहरू नजिकबाट आएर सब्सक्राइब गरेर ज्ञान गुणका कुरा पनि हुनेछ र हरेक कुराहरू म सकेसम्म स्थानीय तहहरू घुमिराख्दाखेरि त्यहाँ भएको कुराहरूलाई, त्यहाँ भएको जानकारीहरूलाई सेयर गर्नेछु है त। बाई।